ज्ञान सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त नयाँ अफिस खोल्नु भएको छ यहाँले, हजुरलाई बधाई पनि दिन चाह्यौँ।
यसको औपचारिक उद्घाटन हुन बाँकी छ। हामी आज काम गरिरहेका छौँ, तपाईँहरूले देख्नुभयो। हामी आफै आफै कसैले रङ लगाउने काम गरिरहेका छौँ, कसैले कार्पेट पुछ्ने काम गरिरहेका छौँ, कसैले बाहिरका करेसा बारीहरू सफा गर्ने, यो दलीहरू सफा गर्ने गरिरहेका छौँ। सबै साथीहरूले मेहनतका साथ आज यो गरिराखेका छौँ, किनकि हामी अब हाम्रो नेपाल हामी नेपालीको आधिकारिक अफिस यही 29 गते हामी उद्घाटन गर्दैछौँ। हामीले यहाँ अर्को रूपमा के पनि गरेका छौँ भने देश विदेशबाट दुःख परेर आएका, देशका कुना काप्चाबाट आएका मान्छेहरूलाई आवासका लागि पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। किनभने उनीहरू काठमाडौँ आएको बेला या देश विदेशबाट अप्ठ्यारो परेर आएको बेला, कुनै चेलीहरू आएको बेला यहाँ शरण लिन सकुन् र सुरक्षित महसुस गर्न सकुन्। अब यो गर्दैछौँ।
सम्भवतः अस्ति भर्खरै हाम्रो नेपाल हामी नेपाली अभियानको उद्घाटन भएको छ र आज हामी त्यसकै सेरोफेरोमा रहेर केही कुराकानी गर्नेछ र समसामयिक विषयमा पनि म कुरा थप्नेछु। विशेष गरी हाम्रो नेपाल हामी नेपाली अभियान अहिले कहाँसम्म पुग्यो?
अनि यो करिब 6-7 दिन भयो हामीले खोलेको, बढी भएको छैन यसको उद्घाटन गरेको हामीले। अब हामीले 16 गते त 15 गते त हामीले उद्घाटन गरेको, कति दिन भयो? 15, 10, 25, 10 दिन, 11-12 दिन भयो। अब यसको जुन प्रक्रिया पुग्नुपर्ने हो देश विदेशबाट, त्यो प्रक्रिया पुगिराखेको छ। अहिले हामी प्रोसेसिङमा छौँ। जस्तै हामी पहिलो कुरा हाम्रो अफिस बनाउनु थियो, हामी अफिस बनाउँदैछौँ। कम्प्लिट 90% अफिस सकिएको छ बनाएर अफिसहरू बनाउँदैछौँ। त्यसपछि यसका लिगालिटी पाटोहरूलाई अगाडि बढाउँदैछौँ, किनभने यसलाई सिस्टममा ढाल्दैछौँ, नीति नियमहरू सबै बन्दैछन् र यो 10 दिनमा त्यो गर्दैछौँ। अनि यही 10 दिनभित्र चैत्र 8 गते हाम्रो कार्यक्रम थियो पञ्चपुरी नगरपालिकाको पलाटी सुर्खेतमा हाम्रो बृहद आमसभा थियो, सबभन्दा पश्चिमको ठुलो आमसभा। त्यो आमसभालाई अहिले हामीले भर्खर रद्द गरेका छौँ। कारण किनभने कोरोना भाइरसले गर्दा हामी देश विदेशमा छरिएर बसेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीहरूले किन ठुला ठुला ग्यादरिङ कार्यक्रम अहिले करिब करिब हामीले रद्द गरेका छौँ पुरै। अहिले हामी सङ्गठनको लागि आन्तरिक विस्तारको कुरा, सङ्गठन विस्तारको पनि अहिले हामी गएका छैनौँ। अहिले हामी केमा गइरहेका छौँ भने यसलाई सिस्टममा कसरी लाने, त्यो सिस्टम बनाउँदैछौँ। अझै त्यही काममा व्यस्त छौँ हामी।
विशेष गरी हजुरले योभन्दा अगाडि उठाएका केही एजेन्डाहरू थिए, शिक्षा, स्वास्थ्य सबै फ्रीमा हुनुपर्छ भन्ने कुराहरू पनि थियो, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने कुरा थियो।
त्यो त
जस्तै अहिले यो अभियानमा जोडिरहँदाखेरि यसको विकल्पका आधारहरू के के हुन्?
यसको विकल्पका आधारहरू के के छन् भने हामीसँग व्यापक नागरिकको समर्थन छ र अर्को विकल्पको आधार के भने हामी स्वास्थ्य र शिक्षा सरकारभन्दा बाहिर बसेर पनि हामीले निःशुल्क गर्न सकौँ। यसको मुख्य उद्देश्य भ्रष्टाचारको अन्त्य, स्वास्थ्य, शिक्षा र रोजगारहरू यही देशमा कसरी क्रिएट गर्ने भन्ने यसको मुख्य उद्देश्य भनेको मुखले बोलेर होइन, व्यवहारमा हुनेछ। हो, त्यसै व्यवहारमा लिनका लागि सिस्टम बनाउनु पर्यो। त्यो सिस्टम अहिले हामी बनाउँदैछौँ।
जस्तै यी कार्यक्रमहरू सम्पूर्ण छन्, शिक्षा, स्वास्थ्य, भ्रष्टाचार, जस्तै नेपाल सरकारसँग आबद्ध रहेर उहाँको सहकार्यमा गर्नुहुन्छ कि विदेशी संस्थाहरूका आबद्धमा गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ?
हामी विदेशी संस्था कहिले पनि विदेशी संस्थाहरूलाई हामीले कहिले पनि एक्सेप्ट गर्दैनौँ, किनकि हामी एनजिओ र जुन विदेशी संस्था गैर सहकारी संस्थाले जुन देशको हालत यो बनाएका छन्, हामी तिनीहरूलाई रेस्ट्रिक्टली अनेस्टली यो देशलाई छोडेर जान अनुरोध गर्दछौँ।
जस्तै यस्ता एजेन्डाहरू योभन्दा
जो राष्ट्रको हितमा काम गर्छन् विदेशी संस्थाहरूले, तिनीहरूले काम गर्न पाउँछन्। जो उनीहरू आएर देशको धर्म, संस्कृति, परम्परा मास्ने, दाजुभाइ बिचमा खलल पुर्याउने, तपाईँको उसको राजनीतिक द्वन्द्व गराउने, धार्मिक द्वन्द्व गराउने, यी एक खालका जो विदेशी एजेन्टहरू जो नेपालमा संस्थाको रूपमा आएका छन्, यिनीहरूलाई त हामी जसरी पनि यो देशबाट लखेट्ने तयारीमा छौँ। यो पनि हाम्रो अभियानको एउटा पाटो हुनेछ।
यस्तै एजेन्डा बोकेर योभन्दा अगाडि थुप्रै अभियानहरू आएका थिए, ती अभियानहरू बिचैमा तुहिएर पनि गएका छन्, कतिपय सेलाएका छन्।
छैन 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 छैन।
के छ हजुरको अभियान पनि तुइन्छ या सेलाउँछ, के अगाडि बढ्छ?
आजसम्म कुनै पनि अभियानले स्वास्थ्य, कुनै पनि अभियानले सरकारभन्दा बाहिर बसेर स्वास्थ्य, शिक्षा र रोजगार र भ्रष्टाचारको अन्त्य गर्छौँ भनेर कसम खाएको आजसम्म न त कुनै नेपालमा पार्टी छ, न त कुनै अभियान छ, केही पनि छैन। र हाम्रो नेपालका लागि नेपाली अभियानको पहिला पूर्व अरबी अभियानको पनि यही कुरा थियो, तर त्योतातिर कसैले पनि ध्यान दिएनन्। बरु राजा कसरी ल्याइहाल्ने कि बरु कसैलाई राजनीति गरिहाल्ने र मन्त्री पट्काइहाल्ने भनेर सुरेन्द्र भण्डारी सर लागिराख्नु भएको छ आजसम्म। तर उहाँलाई नेपाली जनताले, नागरिकले कुनै पनि हालतमा विश्वास गर्दैनन् अब, किनकि उनले धोका दिइसक्नु भएको छ नेपालका नागरिकलाई। हाम्रो नेपाल हामी नेपाली यो अभियानको मुख्य उद्देश्य भनेकै सरकारभन्दा बाहिर बसेर स्वास्थ्य, शिक्षा, रोजगार, भ्रष्टाचारको अन्त्यका लागि काम गर्नु हो। यो हामी कामले देखाउँछौँ, कुराले होइन। भ्रष्टाचारका लागि के काम गरिस् भनेर भन्ने हो भने भ्रष्टाचारका लागि गोकुल बास्कोटालाई कहाँ बालकोटमा बस्न अम्मे भयो, त्यो समाज निर्माण गऱ्यौँ हामी। अरबौँका फाइल खोल्न सक्ने, आज बोल्न सक्ने हजारौँ मान्छे जन्मिएका छन्, त्यो समाज निर्माण गऱ्यौँ।
भ्रष्टाचारका लागि अहिले 5% मात्र समाज निर्माण भएको छ। यसलाई 90% अझै गर्न, 95% अझै बनाउन बाँकी छ। 95% जुन दिन हामी बनाउँछौँ त्यो दिनमा ज्ञानेन्द्र शाहीले काम गरे पनि, कुनै अर्को मान्छे आएर काम गरे पनि देश विकास हुन्छ, देश विकास पनि हुन्छ, बाटोमा पनि जान्छ, सही मार्ग निर्देशनमा जान्छ क्या। किनभने मै हुनुपर्छ भन्ने छैन, त्यसका लागि सिस्टम र समाज निर्माण हुनुपर्छ। आज गोकुल बास्कोटालाई के गाह्रो भयो? हिजो गोकुल बास्कोटाले यही कुरा एक वर्ष अगाडि गर्दै भइदिए भए के गर्थे? गोकुल बास्कोटालाई फुलको माला लाउन जान्थे, अझ के गर्थे थाहा छ? ओहो मन्त्रीज्यू नमस्कार नमस्कार गर्थे। आज बालकोटमा बसेको अवस्थामा त्यहाँबाट लखेटिनु पर्यो, लोकन्थलीमा बस्छन् त्यहाँ पनि विरोध भइरहेछ, यस्ता भ्रष्टाचारी यहाँ बस्न दिनु हुँदैन भनेर। त्यो समाज निर्माण गर्नु ठुला थियो। आज गाउँ गाउँमा भ्रष्टाचारका फाइल आइरहेछन्, देख्नु भएको छ? एकजना मान्छेले बोलिदिन्छ, एकजना भर्खर भर्खरका केटाकेटी 16-18 वर्षको केटाकेटीले आफ्नो नगरपालिकाको छोटे राजाले गरेको करतुत बाहिर निकालिदिन्छ, तर त्यो नगरपालिकाको मेयर त्यो छोटो भर्खरको सानो 18-20 वर्षको बच्चासँग डराएर हिँड्नुपर्छ। त्यो समाज निर्माण गर्न जुन 11 महिनामा हामीले गऱ्यौँ, 5% त्यो समाज निर्माण गऱ्यौँ, यसले देशको ठुलो आमूल परिवर्तन गर्छ। हामी एकजना व्यक्तिका लागि काम गरे होइन, हामी सिङ्गो राष्ट्रका लागि काम गर्न। अर्को कुरा तपाईँको यो जो भिआइपीहरूको सवारी थियो नि, तपाईँले देख्नु भएको छ नि, प्लेनमा सुइँ प्लेन रोकिहाल्ने, खै एउटा मन्त्रीले प्लेन रोकेर देखा भन्नुहोस् त, अहिले देखा भन्नुहोस् न, त्यही प्लेनभित्र हजारौँ ज्ञानेन्द्र शाही जन्मिन्छन्।
मैले यसैमा जोड्न चाहेँ,
यो समाज निर्माण गर्नु नै सबभन्दा ठुलो कुरा हो। व्यथितिका विरुद्धमा पहिला समाज, हामीले एकजना मन्त्रीलाई लगेर ल जेल हालिदियौँ भने भ्रष्टाचारको लागि, तर पुरै समाजले भ्रष्टाचारीलाई एक्सेप्ट गर्छ भने उसलाई जेल हालेर केही पनि हुँदैन। सबभन्दा ठुलो जेल भनेको नागरिक हुन्, सबभन्दा ठुलो जेल भनेको सोच हो। यो सोच र नागरिक चेतनशील भयो भने कसैका बाउले पनि हिम्मत गर्न सक्दैनन् यो देशमा भ्रष्टाचार गर्न, कुरीति गर्न, अपराध गर्न। त्यो समाज निर्माण गर्नु छ।
विशेष गरी योभन्दा अगाडि थुप्रै व्यक्तिहरूले हामी नेपाललाई सिङ्गापुर जस्तो बनाइदिन्छौँ या भनौँ न अरू राष्ट्र जस्तो बनाइदिन्छौँ पनि अभिव्यक्ति दिएका थिए र तपाईँको अभियानमा अहिले तपाईँको अभियानमा केन्द्रित रहेर रहँदाखेरि तपाईँले पनि यो सिस्टमलाई परिवर्तन गरेर एउटा नयाँ नेपालको निर्माण गर्छ पनि भन्नुभएको छ।
प्रचण्डले दिएका थिए
यो कहिलेसम्म सम्भव छ, कति समय लाग्छ, कसरी गर्नुहुन्छ, यसलाई यो पनि सेयर गरिदिनुहोस्।
होइन, यस छैन छैन, यो कुनै यो नयाँ नेपाल निर्माण गर्ने, कुनै सिङ्गापुर बनाउने, नेपाललाई नेपालै हुन दिनु, सिङ्गापुर चाहिँदैन। अनि अर्को कुरा के छ भने यो कहिलेसम्म भनेर डेट तोकेर भन्ने कुरा होइन। नेपालका सबै नागरिकले काम गर्नुपर्छ। ज्ञानेन्द्र शाहीले एक्लै गरेर काम केही पनि हुँदैन। र अहिले पनि म भन्छु, मैले एक्लै केही पनि गर्न सक्दिनँ, सबैले गर्नु पर्यो आफ्नो क्षेत्रबाट। शिक्षा क्षेत्रमा काम गरेका मान्छे जोडिनु पर्यो, शिक्षा क्षेत्रमा गर्नु पर्यो, यो एउटा महाअभियान भनेर घोषणा गर्नु पर्यो, बुझ्नुभयो? स्वास्थ्य क्षेत्रमा काम गरेका मान्छेले त्यहाँ गर्नु पर्यो। एकजना नागरिकले पनि तपाईँको विदेशमा काम गर्न नसकोस्, त्यो नेपाल बनाउँछु भन्ने लक्ष्य छ हाम्रो। सबै नेपालीको त्यो लक्ष्य हुनुपर्छ। किनकि आज विदेशमा बसेका नागरिकलाई सम्झेर एकछिन कुरा गर्नुहोस् न, सजिलो छैन नि नेपालमा बसेर भाषण गर्न जस्तो। एक दिन बिदा देओस् र छुट्टी देओस् र नेपालको भूमि टेकु र मेरा परिवारलाई भेटौँ भनेर आशामा तडपिएका नागरिक छन्। म जस्ता हजारौँ युवाहरू विदेशमा छन्, तिनलाई यो देशमा रोजगारी सिर्जना गर्नलाई विकल्प खडा गर्नु छ। त्यसका लागि दौडिया हामी। भ्रष्टाचारले यति चरम अवस्था भइसक्यो कि 10,000 पैसा छैन भने उपचार गर्न पाइँदैन, करोडौँको कर मात्र तिर्नुपर्छ। ती नागरिकलाई ग्यारेन्टीका साथ अगाडि बढ्छौँ भनेर स्टार्ट भएको अभियान हो। अब यो कतिखेर सफल हुन्छ? शिक्षाका लागि हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन, शिक्षामा व्यापार हुन्छ, त्यसको अन्त्य जडो उखेल्नलाई बनेको अभियान हो। यो कहिले हुन्छ, कसरी गर्छ भने तपाईँले साथ दिनुपर्छ महेशजी। यदि तपाईँले पनि साथ दिनुभयो, तपाईँ जस्ता हजारौँ मान्छेले दिए, तपाईँ जस्ता लाखौँ मान्छेले साथ दियो भने मात्र सम्भव हुन्छ। एकजनाले केही पनि गर्न सक्दैन, सबै नागरिक जोडिनुपर्छ। हो, मेरा केही व्यक्तिगत कुरा कसैलाई मन नपर्न सक्छ, त्यो स्वाभाविक छ, तर मुलुक बनाउने बाटोमा सबै अग्रसर भएर अगाडि लाग्नुपर्छ। अहिले पनि सरकारले गरेका राम्रा कामको त हामीले खुलेर सपोर्ट गर्छौँ, सरकारले गरेका गलत कामको आज पनि हामी खबरदारी गर्छौँ। हामी ती प्रतिपक्ष होइनौँ कि सरकारले गरेका राम्रा कामलाई पनि अन्धो आँखाले देखेर नराम्रो भन्ने, त्यो त काङ्ग्रेसले गर्छ। अहिले भोलि काङ्ग्रेस सरकारमा गयो भने यही नेकपाले गर्छ। हामी त्यो लेभलका मान्छे होइनौँ।
विशेष गरी नयाँ अभियान गठन भइसकेपछि नयाँ अभियानका उद्देश्य र एजेन्डाहरू के के छन्, कसरी अगाडि बढ्नुहुन्छ?
नयाँ अभियानका मुख्य उद्देश्य र एजेन्डाहरू भनेकै हाम्रो भ्रष्टाचारको अन्त्य, स्वास्थ्य, शिक्षा र रोजगारीहरूको ग्यारेन्टी, राजनीतिक शुद्धिकरण र भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण, राजनीतिक शुद्धिकरण। यसका लागि नागरिकले जुन विकल्प दिन्छ त्यो विकल्प तयार पार्नु र नागरिकलाई सरकारभन्दा बाहिर बसेर पनि स्वास्थ्य शिक्षा जस्ता क्षेत्रहरूमा भ्रष्टाचारको जो गाउँ गाउँमा भइरहेका तिनको बारेमा नागरिकलाई, हामी नागरिकलाई राहत दिनु नै यो अभियानको मुख्य उद्देश्य हुनेछ। अहिले के छन्, मलाई सरकारमा पुर्याइदेऊ, सरकारमै पुगेर यो काम गर्छौँ, होइन, सरकारमा नपुगेर पनि काम गर्न सकिन्छ भनेर देखाउनुहोस्। बरु भलै कम हुन्छ, त्यो थोरै हुनसक्छ, ज्यादा नहोला, तर सबै नागरिकले 3 करोड नागरिकले साँच्चै एउटै कुरा सोचिदियौँ, भ्रष्टाचारी जो जो छन् छान्दै समाउँदै जाग्दै तिनको सम्पत्ति हरण गर्दै खै गाउँ गाउँबाट उठिदिउँ त, कोही नडराउँ त। एक दिनमा यो देश कायापलट हुन्छ सर, एक दिनमा भ्रष्टाचारीहरू जेल जान्छन्। देशैभरि आज सुरु गरौँ न। तर त्यो किसिमको नागरिकमा चेतना आउनु पर्यो पहिला। हामी सबै नागरिकले श्रमदान गरेर काम गरौँ न यो देश र राष्ट्रका लागि। कुन कुन विदेशी पोलिसीले यो देशको अर्थतन्त्र तपाईँको धराशयी पारेका छन् त्यसलाई चेन्ज गरौँ। सरकारको करनीति ट्रान्सपेरेन्सी छ कि छैन त्यसलाई करनीतिलाई गरौँ। स्वास्थ्य शिक्षालाई निःशुल्क गरौँ, श्रमदान गरौँ, दुनियाँ गरौँ, जसले श्रमदान सक्छ श्रमदान गरौँ, आर्थिक सहयोग गर्न सक्छ आर्थिक सहयोग गरौँ, नैतिक सहयोग गर्न सक्छ नैतिक सहयोग गरौँ। सबै नागरिक एकजुट भएर काम गरौँ त। भ्रष्टाचारीका पछाडि नमस्कार केपी ओलीज्यू भनेर नजाउँ न, त्यसको गुलामी गर्न छोडिदिउँ न। किनभने चोर भनेको चोर हुन्छ यो देशमा, बुझ्नुभयो? करौडका नाइके छन् यिनीहरू भनेर सबै नागरिकले सोच्छौँ त। त्यही नेकपाभित्रकै पनि केन्द्रीय महासचिव जस्ता मान्छे पनि आज भ्रष्टाचारी छन् त्यो देशमा, नेकपाभित्र। अझ उनैको गुलामी गरेर गेडुल सुन प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री हुन्, हामी अहिले पनि गेडुल सुन भन्छौँ, तर केपी ओली यो भ्रष्टाचारीको नाइके हुन्। नाइकेलाई आम माफी दिइँदैन नेपालमा। यदि कसैले केपी ओलीको म समर्थक हुँ भनेर भन्छ भने, मेरो गडफादर हो भनेर भन्छ भने, जति केपी ओलीले तपाईँको भ्रष्टाचारको नाइके भएर काम गरेका छन् नि वाइट बडीमा, यो गोकुल बास्कोटाको पनि मुख्य नाइके हुन्, त्यो मान्छे पनि त्यति नै दोषी हो जति केपी ओली दोषी छ। किनभने भ्रष्टाचारीलाई गडफादर मान्ने मान्छे ऊ पनि भ्रष्टाचारी हो। हामी यो कुरा ठोकेरै हामीले नैतिक रूपमा प्रधानमन्त्री हुन् देशका, बिरामी छन्, उनलाई साथ र समर्थन हाम्रो जहिले पनि रहनेछ मानवताका हिसाबले। तर उनले गरेका काला कर्तुतको हामी अहिले पनि साथ र समर्थन गर्दैनौँ, आज पनि गर्दैनौँ।
मैले यसैमा जोड्न चाहेँ, अस्ति भर्खरै मृगौला फेर्नुभयो उहाँले, धेरै व्यक्तित्वहरू उहाँले भेट्न जानुभयो, तपाईँ किन जानु भएन? धेरैको गुनासो छ ज्ञानेन्द्र शाही किन भेट्न पुगेनन् टिचिङ हस्पिटलमा भन्ने गुनासो छ, के भन्नुहुन्छ?
आज केपी ओली मात्र छैनन् मृगौलाका बिरामी। केपी ओली सत्ता र शक्तिमा छन्, उनले पो पैसा पाएर यो नेपालको कानुनलाई तोडेर पनि मृगौलाको तपाईँको उपचार गराए। केपी ओली जस्ता मान्छे पचासौँ हजार छन् बाहिर।
तर उहाँलाई त महान मानिरहेको छन् नि नेपालमा उपचार।
जस एकछिन सुन्नु न, एकछिन मलाई यो कुरा गर्न दिनु।
केपी शर्मा ओली आजसम्मको एउटा नेताले नेपालमा गएर उपचार, नेपालमा उपचार गराउनु भन्ने कुरामा छ।
होइन, नेपालमा उपचार गराउन केपी ओली जस्ता 50,000 भन्दा बढी मान्छे आज पनि मृगौलाका पीडित छन्। ती मान्छेको डायलाइसिससम्म यो सरकारले गरिदिएको छैन। अहिले मात्रै मलाई किस्ट हस्पिटलबाट फोन आइरहेको छ एकजना राजेन्द्र तामाङको, उहाँले मुद्दा दर्ता गराउँदै हुनुहुन्छ। केपी ओलीले मृगौला ट्रान्सफर गर्न पाउँछ भने हामीले किन पाउँदैनौँ? किनकि नेपालको कानुन सबैलाई बराबर हुनुपर्छ, बुझ्नुभयो? म ज्ञानेन्द्र शाही किन भेट्नु? प्रधानमन्त्रीलाई अहिले पनि मेरो शुभेच्छा र शुभकामना छ स्वास्थ्य लाभको, तर एउटा भ्रष्टाचारीलाई म प्राण ढोक्न जाने मान्छे होइन। किनकि न त मलाई शक्ति चाहिएको छ, न त सत्ता चाहिएको छ, न त कुनै मेरो पैसा चाहिएको छ, न त कुनै बार्गेनिङ गर्नु छ त्यहाँ गएर, न त मेरो कुनै सम्पत्ति छ पछाडि, त्यो सम्पत्ति चेक गर्ला कि भनेर डराएर भेट्न जानुहोस्।
तर बाहिर यस्ता अभिव्यक्ति दिने व्यक्ति केही व्यक्तिहरू त जानुभयो नि भेट्न।
अब यी मान्छेहरू कस्ता छन् भने पछाडि जनताले बुझ्दै जान्छन् क्या बिस्तारै। छदमभेसीहरू छन् क्या, छदमभेसी। अब सबै मान्छे त्यहाँ गए ती मान्छे खराब हुन् भन्ने पनि होइन, तर केपी ओलीलाई समर्थन गर्ने मान्छेहरू, व्यक्तिगत रूपमा समर्थन गर्ने त्यो पनि ती मान्छेहरू जति केपी ओली यो देशको दोषी छन् भ्रष्टाचार काण्डमा, उनीहरू पनि त्यति दोषी हुन्।
तर मानवताको हिसाबमा त तपाईँ जान सक्नुहुन्थ्यो नि।
मानवताको हिसाबमा मैले शुभकामना दिएको छु। म गएर त्यहाँ उभिएर के हुने हो? केही हुने हो? मैले मेरो तर्फबाट, मेरा सामाजिक सञ्जालबाट सबैबाट मैले प्रधानमन्त्रीज्यूलाई शुभकामना दिएको छु, बुझ्नुभयो कि नै? अर्को कुरा केपी ओली मानवता नभएको मान्छे हुन् नेपालमा, सबभन्दा दानव हुन्। तिनै मान्छे हुन् जसमा झापामा च्याप्प मुख समाएर घाँटी सरक्क काटे। आज आफ्नो किडनी फेर्दाखेरि त्यो इतिहास पनि हेर्नुपर्छ क्या। त्यो अरू कसैले हान्छ भनेर होइन, स्वयं आफै खुकुरी लगाएर घाँटी चप्काएका हुन्। त्यो मान्छे पनि त मानवतामा थियो थिएन? त्यो मान्छेको ल त्यो मान्छे जति खराब भए पनि त्यो मान्छेको बाँच्न पाउने अधिकार थियो कि थिएन? म माथि चितवनमा भाला रोप्दाखेरि यिनीकै नेतृत्वमा भएको थियो, त्यहाँ मानवता थियो कि थिएन? सबै नागरिकका लागि मानवता बराबर छ। मेरो उहाँलाई अहिले पनि देशको प्रधानमन्त्री र मानवताका हिसाबले आज पनि उहाँको स्वास्थ्य लाभको शुभकामना छ। तर भ्रष्टाचार गरेको केपी ओलीको खुट्टा टोक्ने मान्छे ज्ञानेन्द्र शाही होइन, न मेरो ऊ गडफादर हुन्। नेपालमा सबैभन्दा बढी जेल जानुपर्ने मान्छे मध्ये केपी ओली र प्रचण्ड लगायत शेरबहादुर देउवा लगायतका मान्छे हुन्। आज यो देशको राजनीतिक नै बिगारिदिए। देशका जनता आज केपी ओली, खड्गप्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवा जस्ता मान्छेले राजनीति गरेर 80 लाख युवा अर्काको देशमा काम गर्न बाध्य छन्। अझ त्यही मान्छेलाई मैले गडफादर मान्नुपर्ने। निर्मलालाई घाँटी च्यापेर मारे, तर त्यो निर्मलालाई पैसामा किन्ने केपी शर्मा ओली चाहिँ नेपालको गडफादर। बलात्कारीलाई तपाईँको बलात्कार गरेर कसैलाई मारे पैसामा किन्न पाइन्छ? न्याय दिनु पर्दैन।
यसैमा जोडेर मैले एउटा क्वेसन सोद्धाखेरि तर धेरै व्यक्तिहरूले आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ, धेरै व्यक्तिहरूले भन्नु पनि भएको छ अब हस्पिटलबाट फर्किसकेपछि केपी शर्मा ओलीले राम्रो काम गर्नुहुन्छ भनेर आश्वासन दिनुभएको छ, के भन्नुहुन्छ?
हामी पागल हो, हामी सबै नेपाली कतिखेर पागल हौँ। हामी हाम्रा बाबुआमा बिरामी भयो भने के हुन्छ? ल मान्नुहोस् महेशजी, तपाईँ बिरामी पर्नुभयो, म बिरामी परेँ, के गर्छु? आज म मेरो अफिसमा छु, म बिरामी परेँ अफिसमा आउँछु? म आउँदिनँ, म घरमा रेस्ट र आराम गर्छु। तर यो देशमा जसको किडनी फेल भएको छ, जो बिरामी छ स्वयं बोल्न पनि जान्दैन राम्रोसँग, किन होसै हुँदैन, किनभने बिरामीहरूको होस हुँदैन नि त। अनि ऊ मान्छेलाई देशको प्रधानमन्त्री बनाइदिएका छौँ, बिरामीले देश चलाएको छ। झन् भगवानको कृपा भन्छु, बुझ्नुभयो कि नै? भगवानको कृपाले आजसम्म केही भएको छैन। मुलुक अलि यो भगवानले थाम्या मुलुक हो। देशको सबैभन्दा जो ठुलो बिरामी छ ऊ चाहिँ देशको प्रधानमन्त्री भएर बसेको छ। अनि हामी तल केपी ओलीले विकास गरेन भन्छ। यो बाबु बिरामीले गर्न सक्ने यति त हो, यहाँभन्दा अझ के गर्लान् भने हामी पागल हो सबै नेपाली। बिरामीले देश चलाएको विश्वमा कहीँ देख्नु भएको छ? हामी त राजा महाराजा मानेका छौँ। राजाहरू पनि बिरामी भए पनि छुट्टी लगाएर युवराजलाई शासन दिन्छन् क्या। अझ के, अझ सञ्च मृगौला सञ्च मृगौला डायलाइसिस गरिसकेका मान्छेले काम गर्न कति गाह्रो हुन्छ भनेको त सबैलाई थाहा छ त।
तर ती जनताहरू, ती मानिसहरूले त गर्छन् भन्ने अझै आश बोकेका छन्।
उनीहरू त यस्तो छन् नि, उनी केपी ओलीले त गरिहाल्छ नि, उनीहरूलाई खाना दिएकै छन्, लुट्न दिएकै छन्, लुटेराहरूको झुन्ड हो, बुझ्नुभयो? चाहे त्यो कुनै प्रहरी अधिकारी किन नहोस्, चाहे त्यो आज समाजको कुनै प्रतिष्ठित व्यक्ति किन नहोस्, केपी ओलीलाई भ्रष्टाचारको काण्डमा सहयोग गर्ने मान्छे ऊ भ्रष्टाचारी हो, चाहे त्यो जत्रो प्रोफाइलको मान्छे होस्, त्यसमा केही पनि छैन। उनीहरूलाई त फाइदा छ त। केपी ओली जति बाँचे त्यति उनीहरू सुरक्षित हुन्छन्।
मैले यसैमा जोड्न चाहेँ, अहिलेको सरकारले अहिलेसम्मका गरेका काम कारबाहीहरूलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
के मूल्याङ्कन गर्नु? केही काम गरे भए पो मूल्याङ्कन गर्नु। कहाँ काम गरेका छन् यो सरकार? भ्रष्टाचार बढेको बढेछ। स्वयं भ्रष्टाचारीको महान नायिके, पानीको ट्याङ्की मुनि पैसा पाएका मान्छे, झ्यालबाट भगुवा ईश्वर पोखरेल देशको उप प्रधानमन्त्रीबाट देशको पाबन्दी कार्यक्रम चलाइराख्नु भएको छ। अझ उहाँ भन्नुहुन्छ भ्रष्टाचार अन्त्य गर्छु, जो पैसा पानी ट्याङ्की मुनि भेटिएको थाहा छ कि छैन? अख्तियारले समाउँदाखेरि झ्यालबाट कुलेलाम टोकेको, जो सरकारी जग्गा खाएको महासचिव, जो 33 अर्बभन्दा बढी क्यान्टोनमेन्टको घोटालाको मान्छे कार्यकारी अध्यक्ष, भ्रष्टाचारीहरूको सङ्गठन हो यो। अनि ऊ भ्रष्टाचारबाट कमाएका आसेपासे र वरिपरिका मान्छेहरू जो छन् उनीहरू त खुसी छन्। यो देशमा थाहा छ तपाईँ करिब करिब त्यस्ता मान्छेहरू कति छन्? 8 देखि 9 लाख छन्। ती 8 देखि 9 लाख मान्छेका त देउता हुन्, किनकि उनले त खाना दिएका छन् नि। नगरपालिकामा लुटेकै छन्, वडा कार्यालयमा लुटेकै छन्, सरकारी कार्यालयमा लुटेकै छन्। जस्तै उदाहरणका लागि सर्पको साथीको हुन्छ, विषालु सर्पको विषालु सर्प नै हुन्छ। अब यहाँ सुन्नु, केपी ओली जबसम्म हुन्छन् उनीहरू जबसम्म सुरक्षित हुन्छन्। अनि उनीहरू त के भयो, खुसी छन् नि, ह्याप्पी छन् नि, ह्याप्पी मोडमा। अनि उनीहरू लेख्छन् गेट वेल सुन प्रधानमन्त्री ज्यू बाँचुन् गरून्, अझ उहाँले कायापलट गर्नुहुन्छ यो देश भनेर अझै भन्छन्। 2 वर्षमा हेर्नुहोस्, 2 वर्षमा यो मुलुक पुरै कायापलट हुने होइन। यसमा कसैले विश्वास, किन 2 वर्षमा केही पनि हुँदैन। तर एउटा प्रोसेस थालनी गर्नु पर्थ्यो नि। अन्याय परेका मान्छेलाई तत्काल न्याय दिन सकिन्थ्यो, भ्रष्टाचार त गर्न रोक्न सकिन्थ्यो, विकास नगरे पनि त भ्रष्टाचार नगर्नु नि। स्वयं गोकुल बास्कोटाको अडियो टेप आएपछि आज अदालत गएका छन्। कुन मुखले अदालत गए? के यो अदालत भ्रष्टाचारी बचाउने अदालत हो? के यो देशका कानुन मन्त्रीहरू, यो देशका तपाईँको न्यायाधीशहरू भ्रष्टाचारीका संरक्षण हुन्? हुन् भनेपछि यदि गर्छन् भनेपछि गोकुल बास्कोटाले घरबाट बाउको सम्पत्ति बेचेर तलब दिनुपर्छ, जनताको तलब खाने अधिकार छैन। यहाँ त के भयो थाहा छ? भ्रष्टाचार गर्यो, अदालत गयो अनि उन्मुक्ति लग्यो, केहीको कोही मान्छे मार्यो।